यो मैले यहाँनिर सफ्ट प्यालेट लेखेको थिएँ कि यहाँनिर, अनि मैले सोचेँ सफ्ट प्यालेट कहाँ हुन्छ।
यो कलर गर्ने मान्छे।
कसले हो यो कलर?
ओ सफल, एउटा ऱ्यान्डम क्वेसन है।
हजुर, भन।
डोपामिन न्युरो ट्रान्समिटर छ नि, त्यो ऊभित्र मात्र किन भन्छ?
न्युरोनभित्र?
न्युरोनभित्र।
ए, डोपामिन यस्तो हो क्या, डोपामिन बनाउने भनेको डोपालाई डिकार्बोजाइलेसन गरेर, डोपा डिकार्बोजाइलेस तिम्रो भेसिकलभित्र मात्र पाइन्छ। त्यही भएर डोपामिन सधैँ न्युरोनभित्र मात्र बन्छ, कहीँ बाहिर बन्दैन।
Okay, nice. Exam pressure and Johnny, कैसा है तुम्हारा तैयारी प्री बोर्ड्स के लिए?
कुछ भी नहीं पढ़ा।
देख भाई, खाना है, सोना है भाई, टेंशन मत लो, पढ़ाई आएंगे जाएंगे भाई, भोसड़ी के छोड़ भाई, चल।
ए, यो उसको चाहिँ, रितेशको चाहिँ पुरै सिलेबस भइसक्यो।
ए भाइ, यस्तो त।
एन्ड मनिष, हाम्रो ब्याचको टपर, हाम्रो ग्रुप।
हेर, अब यसै हो, हामी अब क्यान्टिनमा खाएको छैनौँ, त्यही भएर अब खाना लागेको छ।
केटाहरू हेर, क्यान्टिनमा टाइम वेस्ट हुन्छ भनेर प्रि बोर्डको लागि यहाँ खाना लिएर आएछन्।
होइन, त्यस्तो होइन।
ए, यस्तो मेन्टालिटी हुनुपर्छ, ठिक छ।
होइन,
फेरि यो मेटोकार्पो फ्यालेन्जियल जोइन्ट छ नि, मेटोकार्पो फ्यालेन्जियल जोइन्ट चाहिँ फेरि हाम्रो इलिप्सोइड जोइन्ट हो।
एलिप्सोइड हो।
ओके, नाइस, ल नाइस। अनि हाम्रो चाहिँ मनोज साउद सर चाहिँ के पढ्दै हुनुहुन्छ मनोज साउद सर?
एनाटोमी।
एनाटोमी कुछ which portion?
यो एमएसके।
एमएसके। एउटा सोधौँ, ओके, ऊ भन नि त, प्लान्टारिस मसलको ओरिजिन र इन्सर्सन भनिदेऊ ल।
भागु त मैले ओरिजिन इन्सर्सन पढेको थिएँ, तिमी मलाई यस्तो भिडियो हाल्छ।
सो एउटा कपी लिएर बाबु सर चाहिँ पुरै ग्राइन्ड।
तनाव। कपी, त्यस पछाडि रिभिजन गर्दै यस्तै छ हेर।
के के चाहिँ रिभिजन गर्यो ल, एउटा जस्ट एउटा random।
अहिलेसम्म?
अँ, अहिले जस्ट रिसेन्टली हेरे।
रिसेन्टली पेपर वानको अझै भ्याएन, 3 दिनमा भ्याम्ला भनेको 4 दिन भइसक्यो, अझै भ्याएन।
फ्रस्ट्रेसन ड्युरिङ हाम्रो चाहिँ इक्जाम।
बाहिर गयो त।
इक्जाम टाइममा चाहिँ फ्रस्ट्रेसन हुँदैछ। कुन पेपर पढ्दै हुनुहुन्छ?
पेपर 2 यार, लास्टै बल्की छ।
ल, एउटा ऱ्यान्डम क्वेसन है।
सोधौँ।
विङिङ अफ स्क्यापुला कुन चाहिँ मसलको उमा?
Serratus anterior.
Question नभ्याउँदै आइगयो। दुइटा चाहिँ सेकेन्ड जेनेरेसन एन्टी हिस्टामिन भन ल।
मैले पढाएर फारानको लाउँछु।
बाउन्ड्री भनिदिउँ, यता त मेडियलतिर।
ल ल ल।
ल्याटरतिर फेमोरल भेन भइहाल्यो, अनि यता मेडियलतिर ल्याकुनर लिगामेन्ट, पोस्टेरियरतिर इन्गुइनल लिगामेन्ट, एन्टेरियरतिर चाहिँ अगाडि के थियो यार, पछाडिको त्यो पेक्टोरल लिगामेन्ट हो क्या?
पेक्टोरल लिगामेन्ट।
के हो यार, बिर्सिहालेर।
यति त मलाई पनि थाहा छ कि पेक्टोरल लिगामेन्ट भन्ने चिज छैन।
पेक्टिन नै होइन, पेक्टोरल पेक्टिन।
मनोज कहाँ ब्रेकियल नर्भ बनाइदिने मान्छे।
करेन्ट।
करेन्ट 2 PM हो।
कुन पेपर?
Paper first.
Paper first.
4 दिन भइसक्यो पेपर फर्स्टको फर्स्ट। पेपर फर्स्ट पनि पढाइ फेरि नयाँ नयाँ लागिरहेको छ मलाई त, त्यही भएर म फेरि पढ।
आरएनएको टाइप भन् त।
एमआरएनए।
टिम आरएनए, ल ल। ओइ, ल भन् न।
एमआरएन, टिआरएनए अनि आरआरएनए।
अनि त्यो ऊ भन्न त, के अरे हाम्रो।
मलाई किन क्वेसन सोधिरहेको छ तैँले?
हिन्ज जोइन्टको दुइटा इक्जाम्पल।
हिन्ज जोइन्ट भनेपछि भयो कहाँको हिन्ज? भिडियो नबनाने यार, कस्तो डर लाग्ने यार।
यो this is exam week. अनि त्यसपछि हाम्रो चाहिँ प्रिपेरेसन हेर्न सक्नुहुन्छ दिपांशु गढको। ना ना ना।
सेरेटस एन्टेरियर, लङ थोरासिक नर्भ हो।
त्यही त।
यो कहाँदेखि आएको छ? यहाँदेखि आएको छ अनि
ए, ल्याटिसिमस डोर्साई, ए नर्भ टु ल्याटिसिमस डोर्साई त यो हो नि त, ए अँ।
कुशल, next question, next question.
म आफैले पढाएन, अब क्वेसन सोच्नु पर्ने हुन्छ।
भ्याल्यु ए एन हुन्छ 6 हुन्छ, एलयु भनेको 5 6 हुन्छ कि, अनि 8, अनि आर भनेको सबै हुन्छ रेडियलको।
ए हो, लाग्यो मलाई त, यस्तो गुन्डा पढाएको छु मैले अन्त।
पेपर 2।
के टपिक, कुनै टपिक छोडाएन कि पेपर?
ऊ भन नि त, अप्स पोइन्ट भन ल, यो त सबैले अँ।
अप्सन भनेको त्यो छवटा नर्भबाट जोडिने होइन?
अँ, अब त गाह्रो छ यार होस्टेलमा बस्न, एकछिन केही बाहिर गयो भने भिडियो छ, उठ्यो भिडियो, बस्यो भिडियो।
मेरो त यार पढाइमा बिर्सिन लागिसक्यो, कन्टेन्ट मात्र आउँछ तिम्रो।
जहाँ सर्दी लाएर खतम छ।
कुन पेपर हो?
के पेपर यो? Paper 2।
Paper 2। पाल्मारिस लङ्गस कुन को ओरिजिनल इन्सर्सन भन्नु?
त्यो ओरिजिन इन्सर्सन पढाएको।
फोन गर्नलाई मेरो रुममा कोठामा त्यसो राखेको थली मली गरेर।
मैले त्यहाँ राखेको बिर्स्यो कि।
यो पनि कसले राखेको थाहा होइन, चम्चानी कसले राखेको थाहा होइन मलाई।
यो
मेरो रुम त तहस नहसै गर्ने भयो केटाहरूले।
यो इक्जामको तनावमा हाम्रो खिमलाल सर चाहिँ बोलाउन आइहाल्नुभयो। अनि मेरो त्यो अन्डाको हिसाब कहिले हुन्छ?
त्यो भनेको जब हाम्रो के भन्छ, कुन पेपरमा छ है हाम्रो? के पेपर कुनमा छ अरे हाम्रो?
स्की बुझ के जित्छ अरे?
सुदूरपश्चिमले।
एकजना आउट हुन्छ क्या अरे।
ल।
सुदूरपश्चिमले जित्छ है।
काका, अहिले रोक न, अहिले हान्छ कर्णालीले।
ए that's
पुरै सेड्युल होइन यो इक्जाम विक एन्ड अहिले 8 बजिसक्यो, केटाहरू भर्खर उठ्दैछन्। Likely they had all nighter.
All nighter होइन, हिजो 8 बजी नै सुतेको।
ओके, सो 8 बजे सुतेर 2 बजे उठेर फेरि पढेर फेरि सुत्ने।
सरी है, त्यो सब टाइटल राख्यो 8 बजी सुतेर।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
Peer pressure, peer pressure.
This is not fair.
कस्तो छ तयारी सुरज सर हाम्रो?
यार, अब के भन्नु, तयारी अब ठिकठाकै छ। लास्टै अब हेक्टिक छ सेड्युल है, अब धेरै टपिक छ कभर गर्नुपर्ने।
सकेको छैन अझै?
कहाँ सकिने यार, सकिने।
के हाम्रो सफल सर, सफल सर योचोटि पनि 60+ के छ? अनि हाम्रो अल टाइम।
न पैसा दिँदैन मार्क्स न पढ्ने गरेन।
के हुन्छ अरे भोलि? है वार लिडर पढी रे हेर्नु पेपर थर्ड।
फेल हुन्छु दाइ। त्यो थर्ड फेल हो त म।
कस्तो कस्तो छ prepare? A day before pre uni, भोलि पेपर 4 छ एन्ड हाम्रो चाहिँ
Pressure, what pressure? No pressure.
फेरि यसले सोच्यो कि अब म आएँ, सबै थाहा पायो भनेर डिस्टर्ब गर्न आइहाल्छ, पढ्न पाउँदिनँ।
MSC 2TH2 के हो यो?
अनि मुकुन्द सर, के छ त प्रिपेरेसन हाम्रो भोलि रेसिपीको?
भाइ, यहाँ मरिरहेको छु म टाउको दुखेर।
त्यो कफ पनि परिसक्यो।
तिमीसँग ऊ छ जीवनजल, बनाऊ त, मलाई गाह्रो भइसक्यो यहाँ।
किन?
के भयो?
Critical case.
Okay.
माथिकोवाला के भन्छ त्यो
सबै
एचआरजेडी वाला, अनि त्यसपछि अर्को कस्तो हल्ला गरेको
एचआरजेडी पनि वेटवाला।
माथिकोवाला आधी घन्टाभरि म
बेस्ट। त्यहाँ किपर, त्यहाँ सगुन बोलिरहेछ, त्यहाँ ऊ बोलिरहेछ, के भन्छ अनुभव बोलिरहेछ, त्यहाँ सफल बोलिरहेछ, मैले सबै हेरेँ।
तिम्रो कुरा विश्वास भयो मलाई, तिमी पढेनौ।
म ब्लग हेर्दै बस्यो।
कस्तो छ तयारी? सक्यो एमसिक्यू?
पेपर 4 फाटिदिएँ, पेपर 4 फाटिदिइसकेँ म्या क्यामेरामा, अन क्यामेरा। ल, पेपर 4 फाटिदिएँ, पेपर 1 2 3 फेल।
हमको तो कुछ नहीं कहना है।
मैं तो
सो गाइज, it's finally हाम्रो केएमसिटिएसमा प्रिबोर्ड सुरु भएको छ अनि आज चाहिँ फर्स्ट डे र आज पेपर 4बाट इक्जाम सुरु हुन आँटेको छ। सो let's चाहिँ हाम्रो एभ्री टाइम भ्लग गर्ने मान्छे चाहिँ अरूलाई सोधिरहेको हुन्थ्यो के कस्तो छ भनेर, आज उसलाई सोधौँ मैले के गर्दैछ भनेर। उसको रुम चाहिँ यो रहेको छ 203 गाइज, एफसिबी। यहाँ चाहिँ यस्तो देखाउनै मिल्दैन guys. So oh my god, अरू बेला जहिले भ्लग गर्ने, अरू बेला जहिले सोधिराख्ने अरूलाई, आज यो मान्छे पढ्दैछ, आज म यो मान्छेलाई सोध्छु कि भाइ, how is the feeling?
ए दाइ यार, यो एउटा सब्जेक्ट अझै बाँकी छ यार, सकिन्छ कि नै?
एउटा सब्जेक्ट बाँकी छ, त्यसको चाहिँ भोलि इक्जाम दिउँ न त, हुँदैन त्यस्तो गर्दा?
अलि मिल्दैन रे।
कुन पढ्थ्यौ अहिले? आम्मामामा, हेर न, दुई दुईवटा फास्ट ट्र्याक नि छ यहाँनिर, कपी नि छ यहाँ, ट्याबमा नि पढिरहेछ। बाफ्रे, फिजियो।
फिजियो दाइ।
फिजियोमा कति हान्ने आज? कति कति?
40।
40?
40, सब टोटलमा 40।
टोटलमा चाहिँ 40। केले पास बनाउँछ आज?
आज फार्मा।
फार्माले पास बनाउँछ? ढुक्कै हो?
ढुक्क।
ढुक्क हो।
भरोसा त छ फार्मामाथि।
अनि केमा भरोसा छैन अलिक?
अलि माइक्रोमा।
माइक्रोमा छैन?
डिप्थेरियामा अलिकति भरोसा लागेन मलाई।
डिप्थेरियामा छैन। ठिक छ, अब पेपर 4 त यस्तै हो, आज सकिहाल्छ एकैछिनमा। 3 घन्टा पछाडि थाहा हुन्छ अब कतिको केमा केले गर्छ भनेर।
3 घन्टा पनि होइन, अहिलेको आधी घन्टामै थाहा पाइहालिन्छ।
आधी घन्टा हो, तर एमसिक्यूले नै डिसाइड गर्ने हाम्रो फेट आज के छ भनेर।
ल ल पाण्डे, तिमीलाई पनि बेस्ट अफ लक। ल ल, पढ।
ल आम्मामा, हेर न गाइस, बाफ्रे, बेस्ट अफ लक अरे। ल ल ल, पढ पढ पढ।